नमस्कार साथीहरू, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु र आज म एकजना आदरणीय मेरो दाईसँग चाहिँ यो केरा को बारेमा, केरा खेतीको बारेमा चाहिँ, केरा व्यवसायको बारेमा कुराकानी गर्न लागिराखेको छु। उहाँ चाहिँ लामो समयदेखि यो केरा व्यवसाय गर्दै आउनु भएको छ र केरा व्यवसायको अवस्था के छ, चुनौती के छ, यो विषयमा म चाहिँ आजको भिडियो बनाउन गइराखेको छु।
सहज भइदियो भने अब 5 वर्षपछि
हजुर,
यसैलाई विस्तार।
के छ र नयाँ? के छैन।
नमस्कार, म शिव नेउपाने, एसके केरा तथा कृषि फर्म मेरो यो रत्ननगर 5 मा छ। मेरो घर चाहिँ रत्ननगर 1 मा पर्छ। र मैले यो केरा लगाउनु सुरु गरेको 7-8 वर्ष भयो। र यसमा चाहिँ अब विभिन्न कुराहरूको लगाउँदै गर्दाखेरि कहिले जग्गाको कुरा आउँछ, कहिले मोलको कुरा आउँछ, अब कहिले बोरिङको कुराहरू आउँछन्, कहिले रोगका कुराहरू आउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ के भने काम गर्नलाई सहिलो छ, भन्नलाई सहिलो छ, काम गर्न गाह्रो छ। तर यहाँ युवा पङ्क्तिहरू अहिले धेरै युवाहरू चाहिँ यसमा आकर्षित छन्। यही ठाउँमा मैले केरा लाउँदाखेरि यहीँका साथीहरूले चाहिँ केरा लाउनु हुँदैन, यहाँ गैँडाहरू आउँछ, हात्तीहरू आउँछ भनेर भन्नुभयो।
ए,
मलाई लगभग मेरो यो केरा महासङ्घको केरा जुनको अध्यक्ष मेरो भाइ पर्छ विष्णुहरि पन्त, उहीबाट चाहिँ मैले चाहिँ भनौँ न सहयोग सिकाएर मैले आफूले काम सुरु गरेको। तर के भने अहिले उहाँहरू नै मेरोभन्दा बढी केरा खेती लाउनु भएको छ र उहाँहरू त्यति खुसी हुनुहुन्छ, मदेखि ह्याप्पी हुनुहुन्छ। ओहो, विष्णुहरि दाइले चाहिँ गरिदिनु भयो, तपाईँहरू आउनु भएको थियो रत्ननगर 5बाट, हामीलाई यति सहज भयो भन्नुभयो। तर के भने यसको समस्या चाहिँ के भने बेलामा मोल पाउँदैन, बेलामा बिउ पाउँदैन, बेलामा विषादीहरू पाउँदैन, विभिन्न समस्याहरू छ। स्थानीय सरकारले राम्रोसँग यसलाई कन्भर्ट राम्रोसँग हेरिदियो भने यहाँका युवाहरू पासपोर्ट लिएर त्रिभुवन विमानस्थलमा लाइनमा बस्नु पर्दैन। यहीँ एकदम राम्रोसँग गर्ने र राम्रोसँग यसलाई मोल जोल सबै पुऱ्याउने भने एक वर्षमा एक बिघामा 2 देखि 3 लाख रुपियाँ फाइदा हुन्छ। हो, युवाहरू धेरै लाग्नु भएको छ अहिले। अहिले लगभग केरा हाम्रो केरा गर्नेमा म केरा सङ्घ चितवनको सदस्य पनि हुँ। तर के भने हाम्रो स्थानीय सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ नि, उहाँहरूले यसमा भन्दा अरू अरूमा धेरै चाहिँ उहाँहरूले चाहिँ चासो देखाउनु भयो। किनभने उहाँको
दाइ, तपाईँको यो केरा खेती हेरौँ न एकचोटि कस्तो छ है, एउटा हेरौँ न है, अनि त्यसपछि थप कुराहरू गरौँ ल।
हेरौँ,
यो चाहिँ कुन जातको केरा हो?
यो एलङ्की भन्छ होला, एलङ्की केरा हो यो है। यो चाहिँ मालबु केरा चाहिँ यहाँ रोग लाग्यो, रोग लागेर अहिले यो नयाँ जातको चाहिँ एलङ्की भन्ने केरा यो राम्रो पनि छ। अहिले यो यसको मार्केट पनि राम्रै भइरहेछ, गइरहेछ। अहिले पोखरा, काठमाडौँ, भैरवा गइरहेछ, राम्रो छ अहिले।
कति जग्गामा लाउनु भएको केरा?
यो एलङ्की चाहिँ मेरो 5 बिघामा छ अहिले। अरू मेरो मालबु G9 गरेर लगभग 17 बिघामा छ। अहिले फेरि 3 बिघा मैले थपेको छु नयाँ।
टोटल कति बिघामा चाहिँ यो व्यवसाय गर्नुभएको?
मैले अहिले चाहिँ 17 बिघामा गरेको छु।
17 बिघामा होइन?
हजुर हजुर।
5 नम्बर वडालाई किन रोज्नुभयो? सबै यही वडामा हो?
होइन, 5 नम्बर वडा के भने यो अलिकति केरा हुने जमिन पनि त्यही खालको चिसो चिसो छ र अलिकति मेरो नजिकै 1 नम्बरबाट यहाँ आउँदाखेरि अलिक सहजीकरण पनि भयो। यहाँका सबै चिनेका साथीहरू, मलाई काम गर्नु पनि सहिलो।
हजुर हजुर।
यहाँका सबै हाम्रो अब ऋषि गुरुङ त मेरो साथी नै हो, उसको पनि राम्रै छ। ऊ ऋषि गुरुङ त मभन्दा अगाडिदेखि नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ देश राज्यले सहयोग गरिदियो भने तपाईँको यहाँको कामदारहरू फेरि हामीले स्थानीय कामदार लाउने हो।
ए अँ
एक बिघामा तपाईँको एक वर्षमा लगभग गरेर 50जना मान्छे लाग्छ।
ए अँ।
अब भन्नुहोस् 17-18 बिघामा कति लाग्छ होला? त्यो स्थानीय यहीँको रोजगारी पदमपुरका, अब यहीँको स्थानीय रोजगार पाउने हो।
जस्तो मैले भनेको कति समयदेखि चाहिँ तपाईँले यो व्यवसाय गर्दै आउनु भएको छ?
मैले 7-8 वर्ष भयो।
सधैँ प्रत्येक वर्ष मुनाफामै हुनुहुन्छ कि कुनै वर्ष?
होइन, पोहोर साल अलिकति म घाटामा गएँ। पोहोर साल चाहिँ यो जुन गोबारा भन्ने यो मालबु केरामा रोग लाग्यो, लगभग 3-4, 4-5 बिघामै रोग लाग्यो मेरो।
हजुर।
तर अहिले चाहिँ अब नयाँ सुरुवात हुँदैछ, अहिले चाहिँ प्लसै हुन्छ जस्तो लाग्छ मलाई, राम्रै छ, मैले आफूले गरिरहेको छु।
कुन जातको केरा चाहिँ बढी लगाउनुहुन्छ तपाईँले?
अहिले चाहिँ अब एलङ्की नै बढी।
पहिलेदेखि एलएनजी नै हो?
होइन, पहिला मालबु थियो मेरो।
ए,
पहिला मेरो लगभग गरेर 7-8 बिघा 9 बिघामा मालबु मात्रै थियो।
बजार।
बजारीकरणको चाहिँ के छ होइन, कसरी बेच्नुहुन्छ?
बजारीकरण पनि के भने इन्डियाबाट माल आइदिएन भने अहिले हामीले केरा पुऱ्याउन सकेका छैन, काठमाडौँ, पोखरा, भैरवा।
ए,
तर के भने राज्यले यसमा चासो सबभन्दा राज्यले चासो दिनु पऱ्यो कि यहाँको बेरोजगार भयो भने कुनै पनि बेरोजगार हुँदैन मान्छेहरू यहाँ। यति सहज छ कि किनभने बेर्ना यहीँ छ, मल रासायनिक मलहरू र विषादीहरू राज्यले यसमा चाहिँ ल केरावालालाई युवाहरूलाई लक्षित गरेर एउटा कार्यक्रम यो प्याकेजमा ल्यायो भने यति राम्रो छ।
मात्र बजारीकरणको अभाव छ।
बजारीकरणको अभाव पनि छ र यसलाई चाहिँ के भने जुन बेलामा हाम्रो माल धेरै निक्लिन्छ त्यतिखेर कम्पिटिसनमा इन्डियामा धेरै कुरो सस्तो हुन्छ, त्यहाँको ल्यान्ड सस्तो हुन्छ।
ए
हाम्रो यहाँ एक कट्ठाको 5000 रुपियाँ तिर्नुपर्छ, एक बिघाको 1 लाख रुपियाँ तिर्नुपर्छ। अब जस्तो मलको भयो, अब मलको कुरा गरौँ भने अब युरिया, डिएपी, पोटास ब्ल्याकमा किन्ने भने अहिले 500 बाट पनि पाइन्छ, नेपाल सरकारले अनुदान दिएको मल। तर हामीलाई चाहिँ अहिले सहजीकरण गरेर हामीले किन्यो भने गइयो भने अब हामीले 17 बिघा केरा मैले लगाएको छु, 5 बोरा युरिया ल्याएर के गर्ने?
सुन्नु न, एउटा कुरो भने जस्तो केरा व्यवसाय यत्रो लामो समयसम्म तपाईँको अनुभव छ होइन, यो केरा व्यवसाय गरिरहँदा सबैभन्दा धेरै मूलभूत समस्या के हो बुँदागत रूपमा भन्नु त?
एक नम्बरमा त पहिला कुरो त तपाईँको बजारीकरणको,
पहिला बजारीकरण, मलको,
दोस्रो मलको, तेस्रो यो जमिन जुन हामीले ल्यान्ड भाडामा लिन्छौँ नि, यसमा चाहिँ अलिकति के भने यो केरा लाउनेहरूलाई जग्गा दिनुहुन्न भन्ने एउटा भाव, एउटा चाहिँ त्यो चाहिँ नराम्रो चाहिँ
जनविश्वासमा।
जनमानसमा त्यो खालको भ्रम फैलाइदिएको छ। र यो कोइरीहरूले चाहिँ गर्छन् धेरै, उनीहरूले चाहिँ 3000 3500मा गर्छन्, हामीले 5000 दिएका छौँ। तर फेरि हाम्रो कुनै पनि बेलामा हामी पैसा रोक्दैनौँ, हामीले ठ्याक्क वैशाख मसान्तमा सबै पेमेन्ट गरिदिन्छौँ, हामीले उहाँहरूको खातामै पेमेन्ट गरिदिन्छौँ। तर अहिलेसम्म मैले लिएको जग्गावालाहरू जो हुनुहुन्छ उहाँहरू सबै सहजै तरिकाले मैले काम गरिरहेको छु, त्यति अप्ठ्यारो चाहिँ आएको छैन। तर कोही कोही साथीहरूलाई अप्ठ्यारो नै आएको छ।
यति धेरै समस्या हुँदा हुँदै पनि तपाईँ त निरन्तरता दिइरहनु भएको छ।
होइन, अब कहाँ जाने त, अरू काम गर्ने कुरो। मैले पहिला मैले इँटा भट्टा गरेको थिएँ, त्यसपछि मैले सौरा चोकमा मेरो एउटा भाँडा पसलै थियो। त्यसपछि मैले मेरो चाहिँ भाइको प्रेरणाले, विष्णुहरि पन्त चाहिँ उसले त पहिलेदेखि इजरायल पनि गएर आएको, उसको प्रेरणाले गर्दाखेरि मैले आफूले यो सुरु गरेँ। सुरु गरेपछि अहिले मलाई यसैमा बिहानदेखि बेलुकासम्म यसैमा एकपल्ट चाहिँ म प्रत्येक बगान सबै घुम्छु, म 10-11 बजे खाना खान जान्छु है, मलाई आनन्द पनि लाग्छ।
युवाहरूलाई यो पेसामा
जस्तो तपाईँ राजनीतिक मोर्चामा अगाडि अगाडि देखिने मान्छे हो, अनि यो माटोमा कसरी रमाउनु भएको छ?
होइन, म प्लस राजनीति गर्ने मान्छेले एउटा यो राजनीतिलाई पेसा गर्नुहुन्न, त्यसलाई सेवा गर्नु पर्यो, सेवामा परिणत गर्नु पर्यो। र मैले पेसा गरेपछि मेरो त्यो राजनीतिको को बेलामा पनि म केही समय म त्यता पनि बिताउँछु। तर किनभने कुनै पेसा नगरिकन बिहानदेखि बेलुकासम्म राजनीति गर्ने मान्छेले कसरी खान्छ? भ्रष्टाचार हुने त्यहीँबाट त हो।
तपाईँलाई मैले स्थानीय सरकारको कार्यालयहरूमा पनि बेला बेला भेट्छु, खास त्यहाँ चाहिँ किन जानुहुन्छ तपाईँ?
म त्यहाँ मोलको लागि जाने हो, मेयर साहबलाई उपमेयर साहबलाई भेट्नलाई मोलको लागि जाने हो। रत्नगरमा मेरो धेरै जस्तो काम भनेको मोलकै लागि हो, अरू केही काम
मागेअनुसार दिँदैन के छ?
होइन। अब त्यही त मैले भनिहालेँ नि, हजुरले देख्नु भएको छ, फिलेले हेर्नु भएको छ, 17 बिघा छ, 5 बोरा 10 बोरा मल लिएर के गर्ने? एउटा बुटमा 300 ग्राम मल हाल्नुपर्छ।
सुन्नु न, यो जुन
जस्तो हामी अब अन्तिममा भन्छ, हामी अब एकदम अन्तिममा छौँ। जस्तो चितवनमा केरा खेतीको सम्भावना र चुनौतीको विषयमा अलिकति बताइदिनुहोस्, अनि त्यसपछि हामी अन्त्य गर्छौँ।
चितवनमा केरा खेती स्थानीय सरकारले यसलाई एकदम सहजीकरण गरिदियो भने यहाँका युवाहरू यहाँको केरा खेती, चितवनको केरा खेती अति अगाडि बढ्छ। आफै निर्भर, आफै हामी चितवन केरा उर्वरक चाहिँ खेती उत्पादन गर्ने जिल्ला भनेर चिनिन्छ। तर त्यसको बावजुद के अप्ठ्यारो के भयो भने केरा जमिन मात्रै पाएर भएन, केरा मात्रै लगाएर भएन, मोल चाहियो, त्यसलाई बजारीकरण गर्नु पर्यो। त्यो स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले यो सोच्नु पर्यो कि
तपाईँले यो क्रममा चाहिँ अलिकति राम्रै चाहिँ पैसा चाहिँ कमाउनु भएको भनेर तपाईँको भावबाट बुझिन्छ। अहिलेसम्म के गर्नुभयो होइन, अबको योजना चाहिँ के छ,
होइन। मेरो योजना के भने मैले भने न, मेरो चाहिँ योभन्दा अगाडि नै मैले आफूले काम गर्दाखेरि मैले कसैको कहीँ केही नगरिकन मेरो दुइटै बच्चा, एउटा छोरा छ एउटा छोरी, यिनीहरू दुइटै बाहिर छ। र मैले 2 बिघा 3 बिघाबाट सुरु गरेको, मैले कमाएको अहिले मेरो 16-17 बिघा छ, यसैमा इन्भेस्ट गरिरहेको छु अहिले हो। अब मैले अझै पनि के सोचेको छु भने यसलाई अझै विस्तार गर्ने, मैले 50 बिघासम्म पुऱ्याउने मेरो आफ्नो लक्ष्य छ।
कतिसम्म पुऱ्याउनु, ल्यान्ड जग्गा पाउँछ?
जग्गाको अभावले गर्दा मैले खोजिरहेको छु। बाहिर जिल्ला चाहिँ जानलाई मलाई त्यति मन लागिरहेको छैन, यो चितवनमै भयो भने मैले थप्न खोजिरहेको छु।
धन्यवाद।